आगामी निर्वाचनको सीट बाँडफाँडका लागि गठन भएको पाँच दलीय गठबन्धनको कार्यदल बैठक आज बस्दै सीट बाँडफाँडको प्रारम्भिक प्रस्ताव पेश गरिने। महाभियोग सिफारिस समितिको बैठकमा छानबिन कार्यविधि सम्बन्धमा छलफल, अर्को बैठकले सभापति चयन गर्ने। 40 माइक्रोनभन्दा पातला प्लास्टिकका झोला उत्पादन, आयात, बिक्री वितरण र प्रयोगमा आजदेखि पूर्ण प्रतिबन्ध, वातावरण विभागको अनुगमन आजैबाट। अमेरिकाका राष्ट्रपति जो बाइडेनद्वारा 7 खर्ब 40 अर्ब डलरको राहत प्याकेज सम्बन्धी विधेयकमा हस्ताक्षर, जलवायु परिवर्तन तथा स्वास्थ्य क्षेत्र मुख्य प्राथमिकतामा। र बंगलादेशसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने। कार्यवाहक मुख्य प्रशिक्षक हुमागाई काठमाडौँ आइपुगे। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म पूजनी। समाचार अब विस्तारमा।
सत्तारूढ गठबन्धनको सीट बाँडफाँडका लागि बनेको कार्यदलले प्रारम्भिक खाका प्रस्ताव गर्ने भएको छ। आगामी प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि सत्तारूढ गठबन्धनले निर्माण गरेको 11 सदस्यीय कार्यदलका संयोजक कृष्ण सिटौलाले दलहरूले प्राप्त गर्न सक्ने सीटको आधारमा खाका प्रस्तुत गर्ने कार्यदल सदस्य आनन्द शर्माले बताउनुभयो। यसअघिको बैठकमा 2074 सालको निर्वाचन र हालै सम्पन्न स्थानीय तह निर्वाचनमा प्राप्त मतका आधारमा सीट बाँडफाँड गर्ने सहमति भएको थियो। अपराह्न 4 बजे बस्ने कार्यदलको बैठकमा संयोजक सिटौलाले दलहरूले प्राप्त गर्ने सीट र अन्य दलहरू गठबन्धनमा आबद्ध भए दिन सक्ने सीट प्रस्ताव गर्नुहुने नेताहरूको भनाइ छ। गठबन्धनले कार्यदललाई साउन मसान्तभित्रमा सीट बाँडफाँडको आधार तय गर्न समय दिएको थियो। कार्यदलले प्रस्ताव गरेको सीटमा दलहरूबीच सहमति भए गठबन्धनमा प्रतिवेदन पेश गर्ने नेताहरूको भनाइ छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध छानबिनका लागि गठित महाभियोग सिफारिस समितिको पहिलो बैठकमा छानबिन कार्यविधि तथा सभापति चयनको विषयमा प्रस्ताव पेश भएको छ। निलम्बित प्रधान न्यायाधीश जबरामाथि महाभियोग दर्ता भएको झण्डै 6 महिनापछि आज सिफारिस समितिको पहिलो बैठक बसेको हो। बैठकमा प्रस्तावित कार्यविधिमाथि छलफल भएको समिति सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। प्रस्तावित कार्यविधिलाई अर्को बैठक मार्फत पारित गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
पहिलो बैठकमा दुईटा प्रस्ताव आयो र सभापतिको चयन र कार्यविधि तयारी, प्रस्तावित कार्यविधिमाथि छलफल भयो र त्यसलाई अर्को बैठकमा पारित गर्ने कुरा भयो र सभापति चयनको हकमा चाहिँ पूर्ण उपस्थितिमा चयन गर्ने भनी अर्को बैठक सभापतिले बोलाउने निर्णय गरियो।
यस्तै आजको बैठकमा सदस्यको पूर्ण उपस्थिति नहुँदा सभापति चयनको प्रक्रिया भने प्रभावित भएको छ। आगामी बैठक मार्फत सभापति चयन गर्ने सहमति भएको समिति सदस्य विश्वकर्माले जानकारी दिनुभयो। गत फागुन अन्तिम साता गठित महाअभियोग सिफारिस समितिमा 11 सदस्य छन्।
सरकारले आजदेखि काठमाडौँ उपत्यकामा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलाको उत्पादन, आयात, बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाएको छ। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक उत्पादन र कारोबार भए नभए बारे आजदेखि अनुगमन थाल्ने वातावरण विभागले जनाएको छ। पहिलो चरणमा झोला उत्पादन गर्ने कम्पनीमा अनुगमन हुनेछ। लामो समयदेखि पातला प्लास्टिकका झोलाको प्रयोगमा प्रतिबन्ध लगाउने भनिए पनि यो कार्यान्वयन हुन भने सकिरहेको छैन। 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला उत्पादन तथा प्रयोगमा कडाई गर्नुपर्ने कारण के हो भनेर हामीले वन तथा वातावरण मन्त्रालय अन्तर्गतका वातावरण विभागका महानिर्देशक नमराज घिमिरेसँग कुराकानी गरेका छौं।
खोला नाला चाहिँ प्रदूषित गर्ने, यो बर्खाको बेलामा जथाभावी प्लास्टिकको झोलाहरू फ्यालेर त्यसले पानीको निकासहरूमा गएर अड्किने बन्द गर्ने अनि ढल जाम गर्ने लगायतका कामहरू भएको कारणले गर्दाखेरि चाहिँ सहर बजारमा पनि मान्छेहरूले सानो सानो प्लास्टिकको झोलामा फोहोरहरू चाहिँ पोको पारेर सडकमा फ्यालिदिने र त्यो पानी परेको बेलामा बगेर टाढा टाढासम्म पुगेर त्यसले चाहिँ प्रदूषण गरेको हुनाले डेली लाइफमा वान सिङ्गल टाइम युज जुन हामी गर्छौँ त्यो सिङ्गल टाइम युज गर्ने 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलाहरू चाहिँ प्रयोग गर्न नपाइने भनेर भनेको हो। जुन चाहिँ तपाईँ रिसाइकल गर्न सकिने हुन्छ प्लास्टिक, त्यस्तो रिसाइकल गर्न सकिने प्लास्टिक प्रयोग गर्नलाई यसले निषेध गरेको होइन। प्लास्टिकको झोलाहरू जुन रिसाइकल गर्न सकिन्न र सानो सानो साइजमा भएको कारणले गर्दाखेरि त्यसको प्रदूषण गर्ने दर चाहिँ बढी भएको हुनाले त्यसलाई हामीले नियन्त्रण गर्नको निमित्त यो सूचना जारी गरेको हो।
यसको विकल्प चाहिँ के हुन सक्छ त?
हामीले वैकल्पिक कुरा पनि भनेका छौँ, जस्तै उद्योगीहरूलाई 40 माइक्रोन भन्दा माथिल्लो प्लास्टिकको झोलाहरू उत्पादन गर्नलाई तपाईँलाई मिसिन नै परिवर्तन गर्नुपर्छ।
भने त्यसको लागि नेपाल सरकारले अनुदान दिन्छ। व्यवसायीहरूले चाहिँ अरू चाहिँ खुद्रा व्यापार गर्ने चाहिँ किराना पसलवालाहरूले चाहिँ प्लास्टिकको चाहिँ झोलाको सट्टा अरू किसिमको झोलाहरू प्रयोग गर्नको निमित्त प्रोत्साहन गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ अहिले डिपार्टमेन्ट स्टोरहरूमा तपाईँ जानुभयो भनेदेखि, भाटभटेनीमा जानुभयो भनेदेखि तपाईँले आफैले झोला ल्याउनु भएको छ भनेदेखि झोलामा हालिदिन्छ, अन्यथा उनीहरूले झोला दिन्छ, त्यो कपडाको झोला दिन्छ नि होइन। हो त्यस्तो टाइपको चाहिँ नि व्यवहार गर्यो भनेदेखि चाहिँ यसको समाधान चाहिँ सजिलो हुन्छ। यो समग्र कसैले भनेर अथवा जब चाहिँ अलिकति दबाब दिएर मात्रै चाहिँ नियन्त्रण हुने विषय होइन। यो आम उपभोक्ता प्रयोगकर्ता सचेत नभएसम्म चाहिँ यस्तो चिजहरूलाई सुधार गर्न कठिन हुन्छ।
सूचना त जारी गर्नु भएको छ प्रयोग गरेमा कारवाही भनेर, तर कारवाहीको दायरामा ल्याउनको लागि चाहिँ कस्ता कस्ता किसिमका योजनाहरू बनाउनु भएको छ यहाँहरूले जसले प्रयोग गर्छ?
अब हामीले आजबाट पहिलो चरणमा हामी माइकिङ गर्छौँ, बजारभरि चोक चोकमा चाहिँ हामी माइकिङ गर्छौँ प्लास्टिक झोला प्रयोग नगर्न हुनको लागि भनेर सर्वसाधारणलाई सचेत गर्नलाई भने। अर्कोतिर चाहिँ उद्योगहरूमा हामी अनुगमन गर्छौँ। अब अहिले उद्योगहरूले उत्पादन गरिराखेको सामानहरू छ भनेदेखि चाहिँ अब ती सामानहरू हामी चाहिँ उद्योगहरूबाट 40 माइक्रोनभन्दा कमको छ भने त्यो सामानहरू अनुगमनको क्रममा भेटिँदाखेरि जे कारवाही हुने हो कानुन अनुसार त्यो जफत हुन्छ र उहाँहरूलाई जरिवाना गर्ने लगायतको काम हुन्छ। अब पटक पटक त्यस्तो चिजहरू चाहिँ भेटिरह्यो अथवा उहाँहरूले यो सूचना अथवा यो आदेशको चाहिँ कार्यान्वयनमा अनिच्छा गरेको देखियो भनेदेखि त त्यो वातावरण संरक्षण ऐन तथा नियमावली अनुसार उहाँहरूलाई चाहिँ कारवाही हुने व्यवस्था छ, त्यही अनुसारको कारवाही हुन्छ।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मानसिकताका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेशलाई अधिकार दिन नखोजेको आरोप लगाउनु भएको छ। जिल्ला समन्वय समिति काभ्रेको छैठौं जिल्ला सभालाई धुलीखेलमा सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले संघीय सरकारले प्रदेशलाई कहिले पनि अधिकार दिन नचाहेको बताउनुभयो। सरकार बनेको 10 महिनासम्म पनि अधिकार विकेन्द्रित गर्न केही सुधार नभएको भन्दै उहाँले व्यक्तिभन्दा पनि मानसिकताको कारण अधिकार विकेन्द्रित हुन नसकेको बताउनुभयो। प्रहरी नायब महानिरीक्षकसम्मको दरबन्दी प्रदेश प्रहरी मातहत रहने प्रस्ताव भए पनि संघले त्यसो गर्न नचाहेको उहाँको भनाइ थियो। उहाँले प्रदेश मातहत कर्मचारी व्यवस्थापन गर्न कानून ल्याइएको भन्दै क्रमशः पद पूर्ति हुँदै जाने बताउनुभयो। जनतालाई सेवा दिन मन्त्रालयको संख्या थप गरिएको भन्दै उहाँले सवारी अनुमति पत्र लगायत व्यवस्थापन गरिएको बताउनुभयो।
निर्वाचन आयोगले प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि दर्ता भएका 84 राजनीतिक दलको आजदेखि रुजु गर्ने भएको छ। गत साउन 22 देखि हिजोसम्म दर्ता भएका 84वटा दलको रुजु गरी आगामी बुधबार अन्तिम सूची सार्वजनिक गरिने निर्वाचन आयोगले जनाएको छ। यसैबीच गत स्थानीय तहको निर्वाचनमा समयमै खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई निर्वाचन आयोगले 7 दिने स्पष्टीकरण सोधेको छ। निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभन्दा ढिला विवरण बुझाउने तथा हालसम्म विवरण नै नबुझाउने जम्मा 1,23,783 जनासँग निर्वाचन आयोगले स्पष्टीकरण मागेको हो। तोकिएको समयभन्दा ढिलो खर्चको विवरण बुझाउने उम्मेद्वारलाई उसले चुनावी प्रचारमा गरेको खर्च वा निर्वाचन आयोगले तोकेको खर्चको सीमामा जुन बढी हुन्छ सोही रकमलाई जरिवाना गराइने प्रावधान छ। निर्वाचित उम्मेद्वारले खर्चको विवरण नबुझाएमा उनीहरूको पद समेत खोसिने र आगामी 6 वर्षसम्म उम्मेद्वार बन्न नपाउने कानूनी व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सामुदायिक विद्यालयका कर्मचारी, लेखापाल र कार्यालय सहयोगीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा धरना दिएका छन्। सरकारले न्यूनतम पारिश्रमिक पनि उपलब्ध नगराएको भन्दै उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका हुन्। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म केन्द्र परिसरमा धरना दिने नेपाल विद्यालय कर्मचारी परिषदका बागमती प्रदेश अध्यक्ष रामशरण फुयालले बताउनुभयो। सरकारले लेखापाललाई मासिक 13,500 र कार्यालय सहयोगीलाई 8,000 रूपियाँ तलब उपलब्ध गराउँदै आएको छ। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीलाई सरकारले निर्धारण गरे बमोजिम 15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराउने उल्लेख छ।
सञ्चालनमा आएको 48 वर्षपछि मुस्ताङ जिल्ला अस्पतालमा आज पहिलो पटक प्रसुतिको सफल शल्यक्रिया भएको छ। मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 3 लेते कालोपानीकी 24 वर्षीय अनिता परियारको शल्यक्रिया मार्फत सुत्केरी गराइएको हो। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विशाल तिवारीका अनुसार अस्पतालको इतिहासमै यो नै पहिलो शल्यक्रिया हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले स्वास्थ्य क्षेत्रको सुधार, जलवायु परिवर्तन तथा बढ्दो कर नियन्त्रणका लागि 7 खर्ब 40 अर्ब डलरको राहत प्याकेज सम्बन्धी विधेयक ल्याएको छ। व्हाइट हाउसमा आयोजित कार्यक्रममा राष्ट्रपति जो बाइडेनले सो सम्बन्धी विधेयकमा हस्ताक्षर गर्नुभएको हो। राष्ट्रपति बाइडेनको हस्ताक्षरसँगै सो विधेयक अब कानून बन्ने प्रक्रिया अघि बढेको छ। कार्बन उत्सर्जनमा कमी ल्याउने उद्देश्यका साथ सो कानून ल्याइएको राष्ट्रपति बाइडेनको भनाइ छ। तत्काल 4 खर्ब 40 अर्ब परिचालन गरिने र अन्य खर्च क्रमिक रूपमा गरिने समेत जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। बंगलादेशसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने भएको छ। कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाई आज स्वदेश फर्किएसँगै टोलीले भोलिबाट प्रशिक्षण थाल्ने अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले बताए। गत बिहिबार बसेको एन्फा कार्य समितिको बैठकले बंगलादेशसँग हुने मैत्रीपूर्ण म्याचका लागि हुमागाईलाई कार्यवाहक प्रशिक्षक नियुक्त गरेको हो। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी हाल बिदामा छन्। यसअघि मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीले 26 खेलाडी प्रशिक्षणमा डाक्न एन्फालाई अनुरोध गरेका थिए। तर पछि हुमागाईको सिफारिसमा एन्फाले गत आइतबार 40 खेलाडीलाई प्रारम्भिक छनौटमा डाकिसकेको छ। नेपालले घरेलु मैदानमा आगामी असोज 11 गते बंगलादेश विरुद्ध मैत्रीपूर्ण म्याच खेल्दैछ।
हवस् नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। तुलसी र पूजनी बिदा हुन्छौ। नमस्कार।